महाशिवरात्रिको पूर्वसन्ध्यामा पशुपतिनाथ मन्दिर परिसरमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेको नेतृत्वमा प्रभातफेरी कार्यक्रम सम्पन्न भएको छ। सोमबार पशुपति क्षेत्र विकास कोषको आयोजनामा गरिएको प्रभातफेरीमा सहभागी हुन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री अरुण चौधरीको साथमा मन्त्री पाण्डे बिहान पशुपतिनाथ मन्दिर पुग्नु भएको थियो। प्रभातफेरीमा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको सहभागिता रहेको थियो। पशुपति क्षेत्र विकास कोषको आयोजनामा भएको प्रभात फेरीमा कोषका पदाधिकारी, संस्कृत विद्याश्रमका विद्यार्थी, गुरुवर्ग र स्थानीयको सहभागिता रहेको थियो। पशुपतिको मूल ढोकाबाट सुरु भएको प्रभात फेरी पिङ्गला स्थान, गौशाला र जयबागेश्वरी हुँदै मन्दिर परिसर परिक्रमा गरी पुनश्च मन्दिरको मूल ढोकामा पुगेर समापन भएको थियो। प्रभात फेरीपछि मन्दिर परिसरको निरीक्षण गर्दै मन्त्री पाण्डेले पशुपति पुग्ने भक्तजनहरूलाई सहज दर्शनको व्यवस्था मिलाउन कोषलाई निर्देशन पनि दिनुभएको छ। महाशिवरात्रिको पूर्वसन्ध्यामा सोमबार पशुपति मन्दिरमा दर्शनार्थीहरूको घुइँचो रहेको थियो। दर्शनार्थीहरूलाई असुविधा नहोस् भनेर मन्त्री पाण्डेले मूल मन्दिर परिक्रमा गरेर मात्र फर्किनु भएको थियो। यसैबीच कोषले महाशिवरात्रिका लागि सबै तयारी पूरा गरेको जानकारी दिएको छ। बुधबार फाल्गुन 14 गते परेको महाशिवरात्रिमा नेपाल र भारत लगायतका देशका साधु सन्तहरू आउने क्रम जारी रहेको छ। साधु सन्तका लागि खाने बस्ने सुविधाको प्रबन्ध गरिएको छ। शिवरात्रि फाल्गुन कृष्ण चतुर्दशीमा आउने साधु सन्तलाई धुनीका लागि आवश्यक सबै प्रबन्ध मिलाइएको छ। शिवरात्रिको भोलिपल्ट औँसीका दिनमा उनीहरूलाई दक्षिणासहित विदा गरिनेछ। महाशिवरात्रिको अवसरमा पशुपतिनाथमा मेला लाग्ने गर्दछ। पशुपति दर्शनका लागि मन्दिर पुग्ने भक्तजनहरूको सुविधाका लागि सम्पूर्ण तयारी पूरा गरिएको कोषले जानकारी दिएको छ।